के छ जनता, स्वागत छ न्युग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। तपाईँहरूकै मायाले गर्दा हाम्रो च्यानलमा चाहिँ 15,000 सब्सक्राइबर चाहिँ हिट हुन लागेको छ। भोलि छोडेर पर्सिभित्रमा 15,000 सब्सक्राइबर हिट भयो भने म अत्यन्तै खुसी हुने थिएँ। सेयर गर्नु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। नेपाली हिपहप सम्बन्धी विभिन्न अपडेटहरू थाहा पाउन सक्नुहुनेछ भन्दै अपडेट सुरु गर्नुभन्दा अगाडि पोखराका ट्यालेन्टेड ऱ्यापर निरज मल्ल ठकुरी एके टुकीको चाहिँ आज जन्मदिन रहेको छ। हाम्रो तर्फबाट टुकी दाईलाई जन्मदिनको लाखौं लाख शुभकामना।
आज बिर्सेर अतीत म त खोजिरहेको छु हाँस्न, फेरि जित्नु पनि छ त्यसैले बाध्य छु म बाँच्न। भोलि के हुने हो कुन्नी मनमा गुम्सिरहेछ प्रश्न, त्यही माथि भुल्न पुगे सम्बन्धको डोरी कस्न। छिप्पिसक्यो उमेर हिजो बच्चा थियौ हामी।
आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ सम्बन्धी अपडेट रहेको छ। नेपाल बाइक डे 1 जुनमा चाहिँ हुँदैछ। विश्वभरिको मिडियाको अगाडि नेपालको ब्याटल सिन कस्तो छ भनेर एएनटिएफले विश्वभरि देखाउने कोसिस गरेको छ, जसमा चाहिँ ब्याटल हुँदैछ हब्बु भर्सेस स्याडो, गड्जी भर्सेस बिस्कलाको ब्याटल हुँदैछ र अन्य थुप्रै आर्टिस्टहरूले पनि पर्फर्मेन्स गर्नुभएको छ। नेपालभित्र र नेपाल बाहिर रहेका आर्टिस्टहरूले पर्फर्मेन्स गर्दै हुनुहुन्छ 1 जुनमा। त्यसै गरी आजको दिनमा प्राप्त भएको अर्को अपडेट रहेको छ विवश जेकेको तर्फबाट त्याग सङ चाहिँ आजको दिनमा म्युजिक भिडियोको साथमा सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। योभन्दा अगाडि आएको विवश जेकेको अङ्गालो सङले चाहिँ धेरै राम्रो प्रतिक्रिया पाएर ट्रेन्डिङ नम्बर 1 मा बसिरहन सफल भएको थियो। त्याग सङ चाहिँ कति नम्बरसम्ममा ट्रेन्डिङ जाला त तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
फेरि बोल्न आए आज नि माफ माग्छु म, निकै गाह्रो भएको छ तिमी बिना रात काट्नु त। आजकल रात परेपछि आकाश हेर्दै कुर्छु म, एकचोटि तारा त खसोस् तिम्रो साथ माग्छु म। ल यति चाँडै क्यारी हार मान्नु म, लाग्छ तिमी बिना।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ जिरेको तर्फबाट बाल छैन सङको चाहिँ अडियो सार्वजनिक गर्नुभएको छ। उहाँले पनि तपाईँले गरी चेक गर्न सक्नुहुनेछ।
आज घरभन्दा टाढा छु, मलाई चिन्ने आफ्नो कोही छैन, मलाई सम्झिरुन्छन् आमा बाउ भन्छ त मेरो कोही होइन। यसै खाली हात हिम्मत घर जाने छैन फर्केर, किनकि घर छाडे मैले।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। भी स्मोकको तर्फबाट पेन सङ चाहिँ सार्वजनिक हुँदैछ, जसको टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब चाहिँ भने विशेषको एल्बमको कुराकानी गर्न चाहन्छु। एल्बमको टाइटल रहेको छ बुक अफ the greatness. यो फुल एल्बम चाहिँ असारको 8 गतेभित्रमा हामीले सुन्न पाउँदैछौँ भने को को फिचर आर्टिस्टहरू रहनु भएको छ, कतिवटा ट्र्याकहरू रहेका छन् भनेर सार्वजनिक भएको छैन। बिस्तारै सार्वजनिक हुन्छ होला। मैले लिएको छु एउटा सङको छोटो पार्ट, तपाईँले हेर्न सक्नुहुनेछ। असार 8 गतेसम्म कुर्नुपर्ने हुन्छ।
बोइजहरू सब मेरो ट्रिपी, चिक्सहरू देखेसी फ्ल्याट, जिन्दगी अति नै इजी, भएसी कतिमा क्यास, बोइजहरू सब मेरो ट्रिपी।
त्यसै गरी आजको दिनमा प्राप्त भएको अर्को अपडेट रहेको छ भिटेनको तर्फबाट रेडी मको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ भर्खरै, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। योभन्दा एक महिना अगाडि भिटेनको तर्फबाट डन जजमी सङ चाहिँ आएको थियो। डन जजमीको कुराकानी गर्नुपर्दा केही हप्ता ट्रेन्डिङ नम्बर 1 मा राज गरेर बस्न सफल भएको थियो। भिटेनको नयाँ सङ कति नम्बरसम्ममा ट्रेन्डिङमा पुग्ला त कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
मलाई मतलब छैन केही, मलाई हेर भन्नु छैन कसलाई केही, नचाहिने मेरो पछि को को लाग्दो रहेछ, लगाइदे काम गराइदिएर मेरो कमाइ फेल, जहिले त्यही मलाई राम्रो मान्छे बनाइदे।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ 6Y9 को तर्फबाट मुगलान सङको चाहिँ रिमिक्स म्युजिक भिडियो सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
जाँदैछु म छोडी आज मेरो प्यारो गाउँ, बेसी ठुलो सपना बोकी साथ टाढिँदैछु गाउँदेखि। मन त कहाँ थियो आमा तिमीलाई छाडी जान, बिरानो नयाँ ठाउँमा ऋण कारेर साउदेखि मन सम्हाल्न गाह्रो भएको छ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।